अब सुन्नुहोस् पुरा समाचार। मर्स्याङदीको नदीमा दुईटा गाडी खसेर 4 जनाको मृत्यु भएको छ र गाडीलाई पनि मर्स्याङदी खोलाले बगाएर लगेको छ। बाउले आज नि कन बाउ कसरी हेर्छु नि खामला बाउ।
मुर्दा यस्ता नालायकलाई
बुढोले भात त पका केही छैन झोल टङ्ग्राङ्गमा। छोरो अलिकति दुःख गर्ने मान्छेलाई झोल मात्रै ल्याएर
के दुःख गरिस् तैँले?
दिन रात काम गरे भात
हल्ले जाँड हा हिँडे हा, अझ फेरि दुःख गरे भन्छस्?
झोल खर्ल्याङ बनाखान्। आफू त खाऊ न तिमीले बनाएको झोल, आफू त खाऊ बुढा झोल बनाएर। ल ल बुढो यही झ्यालमा राखिदिन्छु क्या, बुढोले खाला नि राति। एउटा के सुत्न त भित्र दिएल बाउ, सुत्न त भित्र दिएल। आज नि भुइँमै सुत्न पारे बुढोले। तिमीले देखाउ ढोक्नालाई बुढो पैसो। अब बुढोले त्यहीँ ख झ्यालमा छिराइदिएको भात खाऊ।
ओ मुर्दार घाम सक्यो, अहिले सब सुतिरह। उठ ए छिटो,
हो
रातभरि यहीँ सुतेछ है, झन् जाला भनेको त। घर नभइकन नआउने बसी यो जाँडो किन यहाँ बसी?
उठ्न पाखाइन कराउँछु बाउ, निबे खा जस्तो नगर न बाउ, भात त राम्रोसँग खान दिन्नौ,
हिरा कहाँ खाइस् र फालेर मरिस् त।
दिन नि पर्यो नि खानालाई, झोल मात्रै पानीसँग खाने हो र भात।
मुर्दार के खान्छस् त?
यस्ता बाउ जन्म
कमाएर ल्याउनु मासु खानलाई।
बुढोले चिया बनाऊ भन्नु चिनीको माया मात्रै असल अलिकति हुन्छ। छोरो
कमास र धेरै नाटक गर्नलाई
कमाएकै छु त, दिनको 400-500 रुपियाँ ल्याएकै छु।
के कमास? दुनियाँका छोरा कोरिया गहन, जापान गहन, अमेरिका गहन, त मुर्दार यहीँ लन्ठेर बस्ने हो सधैँ।
ए बाउ कोरिया अमेरिका गएर तिमीलाई माया मिल्छ? माया मैले तिम्रो रौसी नै खाएँ नि बेलुका आएकै छु।
त्यो माया मात्रै भएर उन्न पैसा चाहियो नि केटा, पैसो हुँदैन खासी त।
ए बाउ तिमीलाई पैसो 200-400 ल्याएकै छु, बेलुका घर आएकै छु।
ल्याइस पैसा तैँ नाठेले, रक्सी खा बसे हा
ल गएँ म आज नि कोदालो नखनी, बेलुका चिनी पुग्दैन नुन पुग्न अझ उही छोरालाई पुरा आएर
जा मुर्दार, धेरै नकराइकन फेरि बेलुका लन्ठिँदै आउने होला नि मुर्दार। घाम पनि अस्ताउन लागिसकेछ, त्यो मुर्दार फेरि कति बेला आउने हो, ढोकेरै आउने होला कि। उफ, म बुढोलाई खसखस पारे, खसखस पारे मुर्दारले। किन मुन्टो निहुराएर आइस?
कहाँ निहुराको
धोकेर आइस क्या आज पनि?
कहाँ धोक्ने
खै खै के लुकाएको खै खै?
केही होइन।
खै खै
तिमी भित्र जाऊ न, तिमीलाई के चाहियो र?
खै के लुकाएकोस्
तिमीलाई 350 रुपियाँ भयो भन दिनुको।
मुर्तार, के लुकाएकोस् भन्छ छिटो, भन्छ छिटो, के लुकाएकोस्? हँ खै खै मुर्दार के लुकाएकोस्? खै यहाँ
केही होइन, केही लुका छैन।
खै यो मुर्दारले आज पनि रक्सी, आज पनि रक्सी लिएर आएको मुर्दारले, आज पनि रक्सी। यस्तो मुर्दारले त कहिले सुख दिन्छ नि यसले त। यो मुर्दारलाई कहाँ बस्न दिन्छु र मैले? आज पनि बाहिर सुत्छ मुर्दार, आज पनि बाहिर सुत खाइस् नि, ढोकेर आसिन के खान्छस्?
भात त ल्याऊ, भात भात बाउ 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 एक मुठी भात ल्याउनु, दिनभरि काम गरे हो।
तँ मुर्दारलाई किन भात दिने हो? ढोकेर हामीलाई कसरी भात दिन्छ? त्यही भट्टीमा गएर खाएर आइज मुर्दार।
बुढीले सधैँ बाहिरै सुताउने भए। धन्न यति छ र बाँचे। कति तितो भएको आज। बाउ दिनभरि काम गरेको छोरो।
अब गएर म निस्केर, म सुतिसकेँ त निस्केर जा।
बाउ एकचोटि खोल न।
तँ मुर्दारलाई खोलेर बस्छ अब। मलाई धुरुक्कै रहेछ अब त यहाँ बस्दै नबस अब आजदेखि त यहाँ बस्नै पऱ्यो यहाँ।
आया यही भुइँमा सुताएर तिमीले छोरालाई यहीँ मरेको देख्नु भयो।
मरेर मलाई के हुने हो? यस्तो गाँड खाएर गाउँभरि यस्तो हल्ला फिजाउने त मुर्दारलाई। ओ नालायक, अहिलेसम्म सुतेर बसेस्? गयो होला राति नै अन्त भनेको त मुर्दार त अझै यहीँ रहेछ,
कहाँ छु? ए
धकेरै आइज अझै मुर्दार।
उठ्नु भएन।
हेर यो फालेको मुर्दार, मेरो ज्याकेट छोइस। ऊ अझै जस्ता जस्तै राखेर छ। कहिले राखेको जस्तो? हँ कहिले राखेको?
छैन रितो, रितो हो क्या बाउ?
मुर्दार तँलाई
रितो यो रितो भाँडो नि क्यार्छौ र।
कस्तो वृत्त भाँडो त्यहाँ भरेको मैले देखिरहु।
बिहान बिहान झगडा नगर न बाउ, बिहान बिहान।
होइन ले ले ले, त प्यारा फालिदिन्छु अहिले, अहिले फालिदिएपछि तँलाई ढुक्क हुन्छ तँलाई, अनि बल्ल तँलाई मैले मान्छु, त फालिदिन्छु म छट।
चिया खै चिया, चिया हेर्नु त, चिया ऊ डढ,
मुर्दार माथि कुरा गर्दो रहेछ।
चिया डढ। बिहान बिहान टेन्सन दिन्छ। 8 बज्यो, कसले फोन हाने? हेलो, अँ भाइ भन्।
के गर्दैछस् त?
अँ भाइ म यत्तिकै बसिरहेको छु यार, तेरो के छ हालखबर?
के को भाइ हो?
अँ यार भन्न भाइ यार। ए अँ ठिक छ त्यो त यार।
भाइ सहीको कुरा नगर, के अरे मलाई पिपल टाटे चौतारीमा भेट्न आउँछ।
भैँसी लड्यो?
कहाँको भैँसी ढल्ने हो?
ए अँ
ल छिटो आऊ।
ल खत्तम भएछ, बर्बाद भएछ नि।
आउने हो किन आउने हो घर पनि? यस बेला भइसक्यो, अझै आउन त बच्यो त। अँ त कति बेला आउने त? खाना यहाँ रे छिटो मुन्टिया घर तँलाई मुर्दार। बेलुका आउँछु भन्छ अझै मुर्दार, फेरि चाहिँ धोकेर आउने होस्।
औ बाहिर आऊ।
लौ न क्यार लाग्यो यो मुर्दारले। होइन पागल भइस क्या त? पागल भइस क्या हो मुर्दार? तँलाई के गर्नलाई पालेको तँलाई मैले?
तिमी मेरो कुरो सुन्छौ?
के भयो?
भात ल्याऊ पहिला।
त्यो फाल अनि दिन्छु म भात। त्यो फाल कति रहन्छस् मलाई? अझै पिटाइ नपुगेको हो। छट के विषय गरेर आज यसले आज मुर्दार त अझै छोड्दै छोड्दैले फाल यो फाल फाल। यस्तो कुकुरको मुख खाएर आउँदो रहेछ दिनदिनै। के भयो र तँलाई?
बाउ भात।
तँलाई मुर्दार।
बाउ थोरै भात ल्याउनु। बाउ बाउ
पक ल
यस्तो झोल के बनाएको यो?
के खान्छस् तँलाई मुर्दार? तैँले नि होला चिल्ला आए, यसले त भात त जहिले पनि क्यारेको। तँलाई मार मैले
यस्तो भात दिन्छ,
बोलाउनै लाग्यो यो त। के भयो यसलाई?
अलिकति हुन्छ नि। सुहायो छोरालाई।
यस्ता मुर्दारलाई पाल्न भन्दा त बरु कुकुरलाई ल्याएर पाल्न जाति। मुर्दार जहिले सताह सताह कुकुरको मुत पनि कति खान सक्दो रहेछ।
ए ढोका त खोला, ढोका खोला। बाउ बाउ
मुर्दार जहाँ ढोकेर आउँछ खोलेर बस्छु मैले। कति सताउन सकेको यसले।
आज नि बाहिरै चिसा सुता मरेपछि झोलाउने नि मै हो, भेडा भएर झोलाउने नि मै हो, ए बाउ किनिदेऊ न भट।
अझ गीत गाउँछ।
यस्ताले के किन्लान् भटभट? मै हो नि माइकल बुढा किनिदेऊ न साइकल, मै हो नि माइकल बुढा किनिदेऊ न साइकल।
ओए दुनियाँ छोरछोरीलाई नसुना है तेरो गीत। मुर्दार सुत कि झन् निस्केर जा।
आनन्द हो आज त दुई बोतल। बुढा त आज उठेनछ नि त, के भयो? होइन सिडिउल खायो क्या रहेछ त हिजो त यार। फेरि बुढोले थाहा पाउनु मार्छ। बाउ बाउ
यो हरिलटक
उठ, क्यारे गाउँ रातो बिहान भइसक्यो। हाय यार बाउले सधैँ कराउँछ
तँलाई कराउँदा कराउँदै पनि म हैरान भइसकेँ।
क्या आराम त। कोरियाको इक्जाम दिएकै हो, पास भयो,
जा गर हलो जोत, जा गर हलो जोत बरु।
हलो जोत्ने।
बाँझो खेतहरू कति छन् तलतिर। भैँसी पाल, घाँस काट।
भैँसी पाल्नु, भैँसी पालेर त झनै हुने रहन्छ।
हलठले के गर्थिस् त?
बाउ आज रमेशको बिहा छ, म जान्छु है।
के गर्दैनस्?
आज तिमीले राम्रैसँग बिदा देला मलाई। रमेश भनेको मेरो पहिल्यैबाट एक क्लास पढ्दा थिएनको साथी, आज त्यसले बिहामा आइज भनेर हैरान गरेछ। आज म
बोलाउन त बोला नि फेरि, त नबोलाइकन नि फेरि खान जान्छस्।
होइन बा, ए बाउ तिमीलाई म ढोक गर्छु आज।
हैट पर्दैन।
तिमीलाई मैले आज चाहिँ
तैँले ढोगेर ज्ञानी।
धिक्कार छ मेरो जिन्दगी। आज त राम्रोसँग सुत है बा, म उठाउन्न तिमीलाई। रमेशले मैले जीवनसाथी भनेकोलाई किन रोज्यो होला? बा, अब तिमीलाई म कहिले दुःख दिन्न। जहिले नि मलाई तिमीले मोर मात्रै भन्यौ, जता मलाई दुःख। तिमी खुसी साथ रह सधैँ।
हिजो त हल्ला पनि नगरिकन आज त यो मुर्दार फेरि बाहिरै आएर सुतेछ। ओए उठ, ओए उठ, ओए। हिजो त रक्सी नै खान चाहिँ कति नउठेको मुर्दा। ओए उठ मुर्दा उठ, ल ओए उठ, ल उठ्दैन त। ओए ओए मुर्दा उठ, आइ गे क्या रे ओए ओए क्या रे यसले? किन गरिस् नि तैँले यस्तो? बेलुका त कमसेकम आउँथिस् नि, तँलाई मैले सोद्धा नि सोधिनँ। तैँले किन यस्तो गरिस् मलाई पनि भन्नस्, आफू पनि बाँचिनस्। अब म बुढेसकालमा के को सहाराले बाँच्ने? एउटा छोरो भएको भए।